धरान 11 को यो चन्द्रपथमा आइपुगेका छौँ। दाइलाई गुहारको लागि आउनु भएको छ होइन,
कि अब धान रोपिदिनका लागि बर्खामा होइन, कोदो रोपिदिनका लागि पनि तपाईँ चाहिँ गाउँघरमा हिजोको दिनमा हामीले गरेर आएको गुहार भन्ने कुरो होइन।
सघाउनै आउनु भएको कि हाजिरामै हो?
हजुर, सघाउनु। अब हाजिरा त हामी त गर्दैनौँ।
यिनीको घरमा चाहिँ त्यो पानी पुरै पसेछ क्या, पानी यो तपाईँ चाहिँ आधीसम्म पानी पुरै पसेछ, यो पुरै भरिएर तपाईँ चाहिँ, अनि यो एजिङ पनि ढलेछ, त्यस्तो खालको पानी भएर यो एजिङ पनि ढलेछ।
यो एजिङ वाल छ, एजिङ वाल पनि ठुलो क्षति पुर्याएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो
जुन ठाउँमा गयौँ धनकुटामा, त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ पार्टीको झोला बोकेर चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न जाति संस्थालाई चाहिँ तपाईँ चाहिँ चलाएर हिँड्नु भएको छ। त्यस्तो व्यक्ति चाहिँ साइड लागिहाल्नु। यदि त्यस्तो
उक्लेको यहाँसम्म पानी भएको, अनि यहाँ अब धेरै त्यो पानी भएर पनि अब बग्ने ठाउँ काहीँ पनि भएन, अनि ड्रेनमा पनि ब्लक भयो।
तर पनि उहाँले भन्नुभयो, उहाँले तर तपाईँ चाहिँ मलाई माहौलै चाहिन्छ होइन। हिजोको दिनमा पनि त उहाँलाई माहौल चाहिएको र एउटा टेम्पो र उहाँको माइकसँग मात्रै त हुनुहुन्थ्यो होइन। स्टेडियमलाई चाहिँ पुरा भिडियो बनाएर चाहिँ हर्क साम्पाङको समर्थक त टन्नै छ भनेर तपाईँ चाहिँ खाली ठाउँ देखाएर जुन जो व्यक्तिले त्यो प्रचार गरेको थियो, तर त्यो सेयर गर्ने फेरि व्यक्ति धरानकै छ।
ओहो, त्यो पनि आछ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी धरान 11 को यो चन्द्रपथमा आइपुगेका छौँ। विशेष गरेर श्रमदाता यमुना श्रेष्ठको घरको वरिपरि चाहिँ ढलाइ कार्यक्रम आज रहेछ। त्यो ढलाइमा चाहिँ आज हाम्रो ज्ञानु दाजु गुहारको लागि आउनु भएको रहेछ। बडो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ज्ञान दाईलाई गुहारको लागि आउनु भएको छ होइन। समय कति बेला कहाँ उब्रिन्छ होइन, त्यो समयलाई चाहिँ नि सदुपयोग गरिहालौँ भन्ने खालको व्यक्ति हुनुहुन्छ उहाँनिर होइन।
हजुर
सम्पूर्ण आफ्ना ती समयहरूलाई चाहिँ नि अहिले पछिल्लो समय धरानको विकासको निमित्त आम जनताहरूलाई चाहिँ चेतना दिनको निमित्त यसरी गरिन्छ है, गर्ने तरिका यो हो भनेर चाहिँ नि आफूलाई समर्पित गरेर लागिराख्नु भएको हाम्रो ज्ञानु चामलिङ दाई हुनुहुन्छ यति बेला अगाडिपट्टि। अहिले अघि मैले भनिहालेँ, यमुना श्रेष्ठ जो श्रमदाता हुनुहुन्छ, धरानको विकासको निमित्त अनवरत रूपमा खट्ने यमुना श्रेष्ठको चाहिँ घरको यो चिटिक्क परेको यो घरको वरिपरि चाहिँ ढलाइ रहेछ। यो ढलाइमा चाहिँ नि आज गुहारको लागि उहाँ आउनुभएको रहेछ। विशेष गरेर उहाँ अलिक सन्चो छैन अथवा अलिकति असहजता छ, त्यसो भएको हुनाले गर्दाखेरि हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले पनि, त्यो भावले पनि यति बेला हाम्रो ज्ञानु दाजु लगायत यति बेला यहाँ आउनुभएको हामीले देखिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, जे गर्न पनि तयार हुनुपर्छ भन्ने एउटा उदाहरण यति बेला हाम्रो ज्ञानु दाजुले सायद मलाई लाग्छ दिइराख्नु भएको हो जस्तो मलाई लाग्छ। किनभने नत्र भने मलाई लाग्छ होइन दाजु, यो डोको बोक्न, भारी बोक्न होइन, विगतमा म पनि लजाउँथेँ।
हजुर हजुर हजुर
पछिल्लो समय मेयर साहबको कार्यकाल आइसकेपछि उहाँले गरेको काम देखिसकेपछि मलाई यो डोको तपाईँले बोकिरहेको छ, यो भानुचोकमा गएर बोक्न पनि तयार हुन्छु र मलाई लाज लाग्दैन।
यो एकदम
र आज ठ्याक्कै यमुना श्रेष्ठ उहाँ चेलीको वरिपरि चाहिँ ढलाइ हुँदैछ होइन, उहाँलाई सघाउन आउनुभयो तपाईँ।
हजुर। यो के छ भनेदेखि तपाईँको चाहिँ नि हाम्रो एउटा माध्यम अथवा लिडरसिप कमान्डर, जस्तो कि हाम्रो श्रम महागुरुले हामीलाई धेरै ज्ञान अथवा राम्रो कामको मार्गदर्शनहरू देखाइसक्नु भएको छ। योभन्दा पहिला पनि अब हामीमा अलिकति नलेज चाहिँ थियो होइन। अब गाउँघरमा पनि जो साह्रो गाह्रो पर्छ, जसको घरमा अलिकति केही दुःखद घटनाहरू घट्छ अथवा कोही बिमार पर्छ भनेदेखि हामीले चाहिँ तपाईँ चाहिँ हाम्रो पुर्खाहरूले पनि भनौँ न मूलवासीहरूमा चाहिँ तपाईँ चाहिँ सबैलाई नै प्राय सिकाएको अथवा थाहा भएको जस्तो लाग्छ गुहार भन्ने चिज चाहिँ। जस्तो कि अब धान रोपिदिनका लागि बर्खामा होइन, कोदो रोपिदिनका लागि पनि तपाईँ चाहिँ गाउँघरमा हिजोको दिनमा हामीले गरेर आएको गुहार भन्ने कुरो होइन। र तसर्थ आज चाहिँ तपाईँ चाहिँ के छ भने हाम्रो यमुना श्रेष्ठ बहिनीको घर अस्ति जुन विनाशकारी वर्षा भयो एक रात, जुन दिन हामीले माथि श्रम संस्कृति पार्कको तपाईँको मितेरी पुलमा ढलान गरेको थियौँ, अनि तपाईँ चाहिँ हाम्रो फ्लावर ब्रिजको मुनि ढलान गरेको थियौँ। फ्लावर ब्रिजको पनि कुनामा मात्रै रहेछ, मितेरी पुलको चाहिँ पुरै नै छ होइन रहेछ। अनि तपाईँ चाहिँ यतिखेर चाहिँ हाम्रो बहिनीको घरमा चाहिँ त्यो पानी पुरै पसेछ क्या, पानी यो तपाईँ चाहिँ आधीसम्म पानी पुरै पसेछ, यो पुरै भरिएर तपाईँ चाहिँ। अनि यो एजिङ पनि ढलेछ, त्यस्तो खालको पानी भएर यो एजिङ पनि ढलेछ। त्यो भएकोले गर्दाखेरि बहिनीको अस्ति हजुर एजिङ पुरै ढलेछ, हजुर यो पुरै ढलेछ।
ओहो, यो एकदिन पुरै ढल्यो।
अब यसलाई फेरि दोबारा निर्माण गर्नुपर्ने भएछ। यो तपाईँ चाहिँ अलिकति भनौँ न अलिकति नोक्सान भएको छ। यो नोक्सान भनेकै हाम्रो देशलाई अथवा धरानलाई हो होइन। र बहिनीको चाहिँ अस्ति लगभग 20 दिन अगाडि मात्रै होला त्यो एपेन्डिक्स भन्दछ, पत्थरिया के पित्त नै निकालेर फाल्नुपर्ने रहेछ, निकै ठुल्ठुलो भएर छ, पित्त निकालेर पनि फालेको बिचरा होइन बहिनीको। अनि त्यो ढुङ्गा पनि ठुल्ठुलो नै थियो असर। अनि अब भाइ पनि छिमेकी हाम्रो भाइ भनौँ न विदेशतिर हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि बहिनी मात्रै भएको कारणले गर्दाखेरि मिस्त्री साहब र हेल्परहरू त हिजोदेखि नै अस्तिदेखि नै काम गर्दै हुनुहुन्थ्यो रहेछ। तर आज ढलानमा चाहिँ तपाईँ चाहिँ नि अब बहिनीले अब त्यति भनौँ न को चिनेको हुन्छ र होइन। अनि यसो श्रमदानबाट केही हुन्छ कि भनेर हाम्रो बहिनीहरू, छिमेकी बहिनीहरू नै हो, सधैँ पाइप तान्न आइराख्ने हाम्रो बहिनीहरू श्रमदानमा, बहिनीहरू पनि मनका धनी। हाम्रो ज्वाइँ साहबहरू उहाँ अस्ति हाम्रो माथि फ्लावर ब्रिजको मुनि अथवा हाम्रो पञ्च भाइ, मेरो सालो सबै नै अब तपाईँ चाहिँ हामी श्रमदाताहरू नै, उहाँ चाहिँ मिस्त्रीहरू नै हुनुहुन्छ। त्यो भएकोले गर्दा उहाँहरू चाहिँ हिजो अस्ति दिनदेखि नै काम गरिराख्नु भएको थियो होइन। माथि फ्लावर ब्रिज र माथि हामीले त्यो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको पनि हामी सँगै नै गरेको थियौँ होइन। र आज चाहिँ तपाईँ चाहिँ ढलान भएको बेला चाहिँ अब तपाईँ चाहिँ कसरी चाहिँ गर्ने त भनेपछि तपाईँको अनि यसो सबैजना हामीले एक दिन गुहार होइन, गुहार सघाइदिउँ होइन।
गुहार सघाइदिउँ, सघाउ गराइदिउँ,
अब किनभने अहिले हामीले यो देशको लागि अथवा यो धरानको लागि अथवा हाम्रो जुन श्रम महागुरु हुनुहुन्छ उहाँले चाहिँ तपाईँ चाहिँ हर्का साम्पाङ रेभोल्युसन नेपाल टिम त्यसै बनाएको होइन उहाँले होइन। आज हामी यहाँ जति पनि देखिएको छौँ सबै समर्थक टिम हर्का साम्पाङ रेभोल्युसन नै हो होइन। उहाँहरू जस्तो कि हर्का साम्पाङ रेभोल्युसन नेपाल टिमले चाहिँ के गर्छ त भन्दै गर्दाखेरि तपाईँ चाहिँ आपद विपदमा तपाईँ जाने परेको बेलामा चाहिँ तपाईँ जाने तत्कालीन भनौँ न उद्धारको लागि चाहिँ हामी जहीँ पनि पुग्छौँ आफूले सक्ने काममा चाहिँ होइन। नसक्ने काममा त अब गाह्रै हुन्छ र पनि अब मान्छेले गर्ने काम तपाईँको प्राय गरी जहीँ पनि सकिन्छ नै। र तपाईँको चाहिँ साह्रो गाह्रो अप्ठ्यारो गर्नुको लागि नै श्रमदाता चाहिँ जन्मेको हो भन्ने कुरो चाहिँ तपाईँ चाहिँ यो उदाहरणै छ। त्यो भएकोले आज चाहिँ तपाईँ चाहिँ हामी बिहान 9 बजीदेखि कोही 10 बजीदेखि आइयो, लगभग 11 बजी चाहिँ सबैजना नै हामी भेला भएर ड्याङ्गी गरेर हजुर हजुर
सघाउनै हो, सघाउनै हो। तपाईँ बाहेक अरू सबैजना सघाउनै हो।
सबै उनै हो सबै हामी यो के अरे मिस्त्री साहबहरूको चाहिँ अब तपाईँ चाहिँ उहाँहरूको अस्तिदेखि नै अब दिनको हाजिरा हुन्छ होइन।
हो, मिस्त्री त भइहाल्यो है,
हजुर अरू चाहिँ सबै तपाईँ चाहिँ ऊ नै हो के अरे श्रमदान नै हो। अहिले त श्रमदान भनिन्छ, पहिला चाहिँ गुहार भनिन्थ्यो नि त, गुहारै हो।
हजुर,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर हामी सबै गुहारमै छौँ। नसकिन्जेलसम्म लगभग अब हामी 1-2 घन्टामा सकिदिन्छौँ। सकेपछि फेरि हामी घरतिर लाग्छौँ। बिचरा के अरे बहिनीले अघि खानासाना चाहिँ यहीँ नै खुवाउनु भयो, अनि खानासाना यहीँ खाएर पानीहरू खाएर तपाईँ गर्दैछौँ होइन। र तपाईँ चाहिँ म चाहिँ के भन्छु भनेदेखि हर्का साम्पाङ रेभोल्युसन नेपाल टिममा सबै सम्मिलित हौँ, त्यो टिमलाई सशक्त मजबुत बनाउँदाखेरि चाहिँ तपाईँ चाहिँ के केमा फाइदा हुँदो रहेछ भन्ने कुरो चाहिँ यही हो। परेको बेलामा तपाईँ चाहिँ आज बहिनी पनि घरमै बसिराख्ने, ननिस्किने श्रमदानतिर पनि तपाईँ चाहिँ हर्का साम्पाङ रेभोल्युसन नेपाल टिममा पनि सम्मिलित नजुडिने हो भनेदेखि आज उहाँलाई यो काम सक्नुको लागि 2-3 दिन चाहिँ लाग्थ्यो, 2-4 दिन चाहिँ लाग्थ्यो, तर पैसामै गर्नु पर्थ्यो होइन।
नजोडिने हो भने पर्थ्यो, पैसा जान्थ्यो।
पैसाले नै काम गर्थ्यो, पैसा छ भने काम भयो, पैसा छैन भने हुँदैन पनि थियो। जस्तो कि अब तपाईँ चाहिँ ल उहाँले मालमिटर त किन्नु भएको छ सबै नै, तर तपाईँको जनशक्ति हो नि त सबैभन्दा धेरै लाग्ने त, जनशक्तिमा खर्च हुने हो नि त। त्यो भएकोले आज तपाईँ चाहिँ लगभग हामी 10-15 जना नै छौँ। 10-15 जनालाई तपाईँको चाहिँ दिनको त ढलानमा त तपाईँ हजारै दिनुपर्छ, 10-15 हजार त गयो नि त होइन। 10-15 हजार भनेको पनि तपाईँ चाहिँ हाम्रो लागि त धेरै हो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हर्का साम्पाङ रेभोल्युसन नेपाल टिममा सशक्त मजबुत बनाउनको लागि सबैजना जुटौँ होइन। र परेको बेलामा हामी धरान मात्रै नभएर नेपालभरि नै हामीले के अरे त्यो एउटा भनौँ न सङ्गठनलाई चाहिँ हामीले मजबुत बनाएर देश विकासको लागि लागौँ होइन। जुन अस्ति हजुर पनि जानुभएको थियो धनकुटा होइन र, धनकुटाको अलिकति त्यहाँको जस्तो कि हाम्रो, म चाहिँ फेरि एकदमै मूलवासी, जात धर्म संस्कार संस्कृति कसैको लागि तपाईँ चाहिँ विरोध नगर्ने, सबैको लागि सम्मान गर्ने भएकोले गर्दाखेरि हिजोको दिनमा तपाईँ चाहिँ हामीले किराँत प्रदेश माग्नु जाँदै गर्दाखेरि कोशी प्रदेश नामाकरण खारिज गर्नुपर्छ भन्दै जाँदै गर्दाखेरि तपाईँ चाहिँ अल नेपालको तपाईँको चाहिँ किराँत राई आँखा हामी जोडेर तपाईँ चाहिँ एउटा हामीले चाहिँ इतिहास हो हाम्रो किराँत चाहिँ होइन, एउटा भूगोलको पनि सभ्यता हो भनेर माग्दै गर्दाखेरि तपाईँ चाहिँ कोशी प्रदेश नामा त्यत्तिकै नपाएको होइन रहेछ के, यसरी नै पाएको रहेछ कि। हिजो तपाईँ चाहिँ हामी जुन ठाउँमा गयौँ धनकुटामा, त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ पार्टीको झोला बोकेर चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न जातीय संस्थालाई चाहिँ तपाईँ चाहिँ चलाएर हिँड्नु भएको रहेछ।
धनकुटामा
त्यस्तो व्यक्ति चाहिँ साइड लागिहाल्नु। यदि त्यस्तो व्यक्ति तपाईँ फेरि पनि किराँत प्रदेशको आन्दोलनमा जानुपर्छ भनेदेखि तपाईँ हामी नै लड्नु नपरोस् भनेर म भन्न चाहन्छु।
भनेपछि किराँत राई यायोखा भनेको एउटा जातीय विशिष्ट संस्था हो, छुट्टै संस्था हो, यो
एकदमै छुट्टा शुद्ध सदा एकदमै तपाईँ चाहिँ आफ्नो तिन चुलालाई हामीले कसरी पुज्ने, आफ्नो संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्ने, आफ्नो भाषा वेशभूषालाई कसरी के अरे तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ संरक्षण गर्ने, आउने पुस्ताहरूलाई हामीले तपाईँ चाहिँ छेवर पास्ने बिहे मरो परो हुँदाखेरि कसरी सिकाउने भन्ने एउटा त्यो त संस्था हो नि त।
छुट्टै संस्था हो। त्यो
पार्टी त तपाईँ चाहिँ आफ्नो ठाउँमा त पार्टीमा हो तपाईँ लाग्नुहोस्, तर तपाईँ चाहिँ एउटा जातीय संस्थालाई तपाईँ चाहिँ चलाएर चाहिँ तपाईँ चाहिँ पार्टीको झोला बोकेर चाहिँ पार्टीको आदेशमा चाहिँ कहिले पनि तपाईँहरू नहिँड्नुहोस् भन्न चाहन्छु म। र
पार्टीको व्यक्तिहरू त्यो जातीय संस्थामा छिर्नु हुँदैन, त्यो भित्र गएर चाहिँ भातृ सङ्गठन जस्तै भयो अहिले त, हो कि होइन भन्नुहोस् त?
छिर्नु हुँदैन एकदम। हो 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 एकदम हो
तपाईँको भनाइ त्यही नै आइराखेको छैन। पार्टीका व्यक्तिहरू विशुद्ध जातीय संस्थामा छिरेर चाहिँ दलको चाहिँ एउटा भातृ सङ्गठन जस्तो बनाइराखेको, यो हुनु भएन।
हो हो यो हुनु भएन के, भएन, एकदम बिल्कुलै हुनु भएन। होला तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङज्यू एउटा हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम को एउटा सङ्गठनको लागि चाहिँ तपाईँको त्यो ठाउँमा निस्किनु भएको थियो। तर उहाँले त तपाईँको चाहिँ एउटा भनौँ न नेपाली जनतालाई तपाईँ चाहिँ सद्भाव भत्काउनुलाई त त्यहाँ जानुभएको होइन नि त। तपाईँको चाहिँ त्यो पार्टीलाई नपराउनु, त्यो पार्टीलाई के अरे समर्थन नगर्नु, यो पार्टीलाई समर्थन नगर्नु भन्नु त जानुभएको होइन नि त। तपाईँहरूलाई इच्छा छ भनेदेखि हामीसँग आउनुहोस् अथवा मसँग आउनुहोस्, काम गरौँ, देश बनाऊ, देश बनाउनु लागि हो। यदि मैले देश बनाउनुपट्टि म लागिनँ र मैले तपाईँको चाहिँ भोलिको दिनमा केही काम चाहिँ म तपाईँको चाहिँ मैले गलत गरेँ भनेदेखि मलाई तपाईँ चाहिँ के अरे लात लगाएर तपाईँले यो के अरे सुनसरी जिल्ला धरानबाटै मलाई निकालिदिनुहोस्, देशैबाट निकालिदिनुहोस् भनेर उहाँले भनिराख्नु भएको छ होइन। त्यस्तो खालको एउटा तपाईँ चाहिँ देश र यो माटोलाई माया गर्ने जनप्रतिनिधि कोही पाउनुहुन्छ होइन। र तपाईँको चाहिँ मैले त्यहाँ हेर्दै गर्दाखेरि एउटा तपाईँको चाहिँ स्वतन्त्र तपाईँको चाहिँ एउटा खुल्ला सङ्लो मन भएको एउटा जनप्रतिनिधि त्यहाँ तपाईँ चाहिँ हाम्रो देश बनाउनुपर्छ, देशको लागि चाहिँ तपाईँ चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ जस्तो कि अब हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ देश बनाउने, टोल बनाउने अथवा तपाईँ नगर बनाउने भनेर त्यो ठाउँमा पुग्दै गर्दाखेरि तपाईँ चाहिँ त्यहाँ तपाईँ चाहिँ अलिकति उहाँलाई चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न केही व्यक्ति नै होइन ऊ भन्ने जस्तो तपाईँ चाहिँ त्यहाँ देखियो नि त त्यहाँको माहौलले त होइन। तर पनि उहाँले भन्नुभयो, उहाँले तर तपाईँ चाहिँ मलाई माहौलै चाहिन्छ होइन। हिजोको दिनमा पनि त उहाँलाई माहौल चाहिएको र एउटा टेम्पो र उहाँको माइकसँग मात्रै त हुनुहुन्थ्यो होइन। उहाँले तपाईँको चाहिँ त्यतिले पनि तपाईँ चाहिँ उहाँले के गर्नुभएको, के गरिराख्नु भएको छ त? 3 सालमा त तपाईँ चाहिँ उहाँले त धरानलाई त छुट्टै तपाईँ चाहिँ परिवर्तन दिएर पनि तपाईँ चाहिँ देशलाई मात्रै नभएर तपाईँ चाहिँ अन्तर्राष्ट्रिय व्यापी तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ। र यो देशमा तपाईँ चाहिँ जति पनि हामी नेपाली छौँ, नेपालीको नाम राख्नु भएको छ र हामीले साथ दिएको छौँ, हामीले पनि राखेको छौँ नि त। जस्तै कि वर्ल्ड रेकर्ड उहाँले लेख्दै गर्दाखेरि तपाईँ चाहिँ त्यो ठाउँको धनकुटाको मान्छेले भोलि बाहिर जाँदा तपाईँले चाहिँ वर्ल्ड रेकर्ड राख्नुपर्छ, तपाईँ नेपाली होइन, हर्क साम्पाङले वर्ल्ड रेकर्ड राखेको छ, तपाईँहरू एकदमै साहसी र तपाईँहरू इमान्दारी, तपाईँहरू श्रमदाताहरू भन्दा चाहिँ त्यतिखेर चाहिँ शिर ठाडो बनाउने, जब तपाईँको काम गर्ने बेलामा चाहिँ तपाईँ चाहिँ विरोध गर्ने त होइन, त्यो होइन के। जस्तो कि त्यहाँ मान्छे कम्ती हुँदै गर्दाखेरि त्यहाँ मान्छे कम्ती भएर तपाईँको चाहिँ एउटा स्टेडियमलाई चाहिँ पुरा भिडियो बनाएर चाहिँ हर्क साम्पाङको समर्थक त टन्नै छ भनेर तपाईँ चाहिँ खाली ठाउँ देखाएर जुन जो व्यक्तिले त्यो प्रचार गरेको थियो, तर त्यो सेयर गर्ने फेरि व्यक्ति धरानकै छ।
ओहो, त्यो पनि आछ।
हामीले यत्रो काम गरिरहेको छौँ त उसको लागि चाहिँ गरेको छौँ न होइन? कोकाबाट तपाईँको दुधेर पाइप हामीले तपाईँ चाहिँ एउटाले त तपाईँ होल रेकर्ड राखौँ, अर्को पाइप पनि ल्याइसक्यौँ हामीले, त्यो पाइपको पानी खाएको छैन। तपाईँको त कमसेकम 7वटा ट्याङ्की हामीले तपाईँ चाहिँ यो माथि माथि बनाएको छौँ। त्यो पानी बिहानै उठ्ने बित्तिकै त मुख धुँदै गर्दा त हर्क साम्पाङ भन्दै नै सम्झेर तपाईँ चाहिँ युज गर्नुहुन्छ होला। मुखदेखि लिएर तपाईँ चाहिँ हर चिजको लागि तपाईँ चाहिँ पानी बेगर हुन्छ होइन? जस्तो कि अहिले तपाईँ चाहिँ विपत्ति पर्दाखेरि तपाईँ चाहिँ 17वटा तपाईँको सामान जोड्नु भएको छ हाम्रो नगरपिताले तपाईँ चाहिँ नगरमा, जेसिबीदेखि लिएर रोलरदेखि लिएर टिप्परदेखि लिएर विपद पर्दाखेरि तपाईँ चाहिँ हामीलाई त्यो सुलभ हुँदैछ कि त्यो चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ युज गर्नु भएको छैन होइन? रोड बनाएको छौँ हामीले, रोडमा तपाईँ चाहिँ उहाँ हिँड्नु भएको छैन।
किन धनकुटाको किराँत राई आयोगले मेयर हर्क साम्पाङ ल्याउनु, सम्मान चाहिँ गर्नु, तर सङ्गठन टिम चाहिँ नबनाउनु भनेर चाहिँ त्यहाँ निर्देशन भएको रहेछ।
हजुर, नबनाउनु
त्यो अनुसार सहमति भएछ। किन डरायो होला नि त हर्क साम्पाङसँग?
त्यो
काम गरौँ, श्रम गरौँ, देश बनाऊ भनेर जानुभएको अघि तपाईँले भनिसक्नुभयो होइन, कुनै पार्टीलाई पछि लागौँ भनेर गएको पनि होइन।
डराउनुको कारण त अब यो मैले खासै स्पष्टीकरण गर्नै पर्दैन, सबैलाई थाहा भएको कुरो। हर्क साम्पाङले एक पनि तपाईँको चाहिँ भ्रष्टाचार गर्नुहुन्न होइन, भ्रष्टाचारीलाई मनै पराउनुहुन्न। अब पार्टी भनेको तपाईँ चाहिँ मैले अब खुलेरै भन्नुपर्दाखेरि म पनि तपाईँ चाहिँ हिजोको दिनमा काङ्ग्रेसको क्रियाशील हो। मैले पार्टी किन छोडेँ भन्ने कुरो अब म तपाईँको चाहिँ एउटा मान्छे भएर जन्मेको मान्छे हो होइन। एउटा मान्छे भएर जन्मिसकेपछि म कसै गलत त्याग लिएर म मर्न चाहन्न, राम्रो काम गरेर नै केही गरेर गइयो है भन्ने खालको कमसेकम जाँदाखेरि पनि जाउँ भन्ने खालको म सोच्ने मान्छे। त्यो भएर मैले पार्टीलाई मैले तपाईँ चाहिँ मैले छोडेको र क्रियाशील मैले त्याग दिएको होइन। र पार्टीले चाहिँ तपाईँ चाहिँ भोलि गएर त्यहाँ भ्रष्टाचार गर्नु पाउँदैन, किनभने तपाईँ कमिसन खानु पाउँदैन। हर्क साम्पाङले त अब कमिसन त दिँदैन होइन। त्यो भएकोले गर्दा पनि डराएको, तर डराउनु पर्ने कुरो चाहिँ थिएन क्या। किराँत राई आएका घरको बाउ आमाको अगाडि तपाईँको चाहिँ चुरोट र रक्सी खाएर हामी हिँड्छौँ होइन, बुढीको अगाडि तपाईँ चाहिँ हामीले चुरोट रक्सी खाएर हिँड्छौँ, हामी डराउँदैनौँ। तर पार्टीको माथिबाट निर्देशनसँग चाहिँ किन डराउनु? पैसै सर्वसर्व हो र होइन। आफ्नो बाउआमा आफ्नो परिवारसँग हामीले नडराइकन कुनै पनि कारवाही गर्छौँ भनेदेखि पार्टीसँग डराउने र माथिको निर्देशन डराउने र वास्तविकता कुरोलाई त तपाईँ चाहिँ डराउनु पर्ने नै छैन नि। हर्क साम्पाङले तपाईँ चाहिँ हर्कजीले तपाईँ चाहिँ राम्रो काम गर्दैछ भने उहाँलाई समर्थन गर्दै गर्दाखेरि तपाईँ चाहिँ किन गरिस् भनेर त उहाँलाई त फाँसी त चढाउँदैन नि त साउदी अरब जस्तो होइन। राम्रो काम गर्दा त उहाँको पनि नाम आउँछ, ओल्मै आउँछ, आफ्नो आफन्तले तपाईँको चाहिँ आएको सबैले तपाईँको प्रशंसा राम्रो गर्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ पार्टीको साथीहरू हामीलाई चाहिँ अलिकति माथिदेखि नै दबाब हुन्छ, हामीलाई चाहिँ डर लाग्छ भन्ने खालको कुरोहरू गर्नुहुन्छ। त्यो कहिले पनि नगर्नुहोस्। तपाईँहरू आफ्नो परिवारसँग शुद्ध भएर र परिवारसँग तपाईँको चाहिँ स्वच्छ भएर एक बारको जिन्दगी बिताउनुहोस् होइन। कहिले पनि तपाईँ परिवारसँग तपाईँ डराउनुहुन्न भनेदेखि पार्टीको माथिदेखिसँग चाहिँ किन डराउनुहुन्छ त? हिजो पनि तपाईँ चाहिँ मैले हेरेको दगेन्द्र सिंह थेगेमजी तपाईँ चाहिँ होइन पहिचानवादीबाट उठ्नु भएको हो नि त होइन। त्यहाँ पनि तपाईँ चाहिँ तपाईँको साथ खासै हाम्रो किराँत राई आएका तपाईँको किराँत याक्थुम चुम्लुङबाट तपाईँ चाहिँ सपोर्ट दिएको मैले देखिनँ। तपाईँ चाहिँ न त केन्द्रदेखि आउनुभयो, न जिल्लादेखि, न त इलामकै जिल्लादेखि, न हाम्रै सुनसरी जिल्ला इलामको जिल्लादेखि पनि तपाईँ चाहिँ ढोल झ्याम्टा ननिकालेको मैले भेटेँ। म एउटा किराँत राई आएका वडा कार्य समिति धरान 11को नर्मल एउटा वडाको तपाईँको चाहिँ जति पनि कलाकार टिमलाई चाहिँ एक बस लगेर चाहिँ मैले त्यहाँ ढोल र झ्याम्टा झन्डा निकालेर मैले समर्थन गरेको। किनकि पहिचानको लागि त हिजो तपाईँ चाहिँ लाजाङ शहीद भयो, लाजाङ पछिको तपाईँ चाहिँ म सबैभन्दा ठुलो घाइते होइन। तर पहिचानको लागि एउटा कोही उठ्दैछ भनेदेखि पहिचानमै तपाईँ चाहिँ पहिचानवादीलाई चाहिँ हामीले साथ नदिने त किन नदिएको होला भन्दै गर्दाखेरि तपाईँ चाहिँ पार्टीको दरले र पैसाको लोभले नै हो यो। जस्तो कि भ्रष्टाचार गर्ने पाउने ठाउँमा चाहिँ तपाईँ चाहिँ जसले पनि अब तपाईँ सपोर्ट गर्दो रहेछ, भ्रष्टाचार गर्नु पाएन भनेदेखि तपाईँ चाहिँ सेम तपाईँ चाहिँ माथि धनकुटावासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू भूमिगत रूपले हामी साथमा छौँ भनेर नभन्नुहोस्, खुलेर तपाईँ निस्किनुहोस्। खुलेर निस्किँदाखेरि तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा तपाईँ निस्किनुहोस्। यसरी नै हामी विकास गर्दै जान्छौँ। एउटा घर घरको व्यक्तिको मात्रै सपोर्ट नभएर तपाईँ चाहिँ देशको लागि सपोर्ट, एउटा घरको मान्छे पनि तपाईँ चाहिँ आपतकालीन विपद पर्दाखेरि तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमले चाहिँ यसरी हामीले साथ दिन्छौँ भनेपछि तपाईँको यो उदाहरण हो होइन। र गरेको पनि छौँ, ग्राउन्डमा गर्दैछौँ नि। यति तपाईँको काम गर्नुको लागि कति गाह्रो चाहिँ हुन्छ होइन। यो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। यति यस्तो टन्टलबाट घाममा कसैलाई पनि तपाईँ चाहिँ मरिमरि काम गर्नु त रहर र मतलब दिलदेखि नै तपाईँ चाहिँ काम गर्छु भनेर त अलिकति गाह्रै हुन्छ नि त। तर सङ्गठित भइसकेपछि तपाईँ चाहिँ यति मजा आइरहेछ, बिहानदेखि भनिराख्नु भएको छ श्रमदान गर्नु यति मजा हुन्छ कि है भनेर सबै हाँसेर गरिराख्नु भएको छ। त्यो भएकोले गर्दाखेरि सबैजना धनकुटावासीहरू पनि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा 67जना या 76 जना त हुनुभएको छ, तर त्यहाँ त्यति मात्रै हुनुहुन्न, तपाईँहरू हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा हुनुहुन्छ। कमसेकम लाखौँ मान्छे त तपाईँहरू हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा सम्मिलित हुनुहोला। यो देश बन्छ, हाम्रो टोल बन्छ, आफ्नो पिँढीहरू आउनेहरूको लागि हामीले तपाईँ चाहिँ केही गरेर गइन्छ, एउटा इतिहास छोडेर गइन्छ, होइन त?
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, हुन्छ, धन्यवाद हजुर।
दर्शक महानुभाव, यति बेला ज्ञानु दाईले भनिसक्नु भएको छ, आजको दिनमा चाहिँ जसरी यो विपत्ति आइपर्यो, त्यो विपत्तिको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पानी जमेको कारणले गर्दाखेरि यो घरै डुबानमा परेको। त्यति मात्रै होइन, यो घर त डुबानमा पर्यो पर्यो, त्यस पछाडि पनि यो भर्खरै बनेको यो ड्रेनको तल्लोपट्टिको यो एजिङ वाल छ, एजिङ वाल पनि ठुलो क्षति पुर्याएको छ। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ, यो एजिङ वालको यो संरचना चाहिँ टुक्रा टुक्रा भएर गएको छ। यसरी ल हेर्नुहोस् दर्शक महानुभाव, यो टुक्रा टुक्रा भएर गएको छ। यो निकै नै सुन्दर एजिङ वाल बनेको थियो। यो मिस्किटी पनि मेयर साहबले नै यहाँ हालिदिनु भएको यो मिस्किटी, जहाँ नगरको टिप्पर डोजर प्रयोग गरेर हालिएको यो मिस्किटी पनि हो यो। तर अहिले पछिल्लो समय अस्ति गएको यो ठुलो अविरल वर्षाको कारणले गर्दा बाढी आयो ठुलो, त्यसले चाहिँ त्यहाँनिर तपाईँको यो एजिङ वाल अहिले टुक्रा टुक्रा भएको छ भने जो चाहिँ श्रमदाता यमुना श्रेष्ठ हुनुहुन्छ, उहाँको चाहिँ नै केही अस्वास्थ्य अलिकति केही असहज भएको कारणले गर्दाखेरि उहाँलाई सघाउनको लागि यति बेला सम्पूर्ण यहाँ श्रमदाता मेयर हर्क साम्पाङको प्रत्येक अभियानहरूमा गर्ने चाहिँ श्रम गर्न जानुहुने टोली आएर त्यति बेला सघाइराख्नु भएको छ। यो पल्लोपट्टि सकिसकेको छ र अब यहाँ बाँकी छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ धमाधम ढलाइ गर्ने काम भइराखेको छ। हेर्नुहोस् है, यहाँ मसाला बोक्ने काम। ल, मान्छे कम भएको हो। ल, ए सघाउनको लागि आउनुभएको
हजुर, सघाउन आएको।
है?
मेरो नाम चाहिँ रोशनी लिम्बू हो।
है, सघाउन आउनुभएको कहाँबाट आउनुभयो?
हजुर हजुर, सघाउन आएको। यहीँ छिमेकी नै हो।
छिमेकी है।
हजुर।
किन सघाउनु भयो त यहाँ?
अब छिमेकीलाई पर्दाखेरि त हो सघाउने भनेको।
दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मिस्त्री बाहेक अरू सबैजना यति बेला सघाउन आउनु भएको छ। यहाँ छिमेकीहरू हुनुहुन्छ, ज्ञानु दाई त झन् माथिबाट आउनु भएको छ होइन। आजको दिनमा यो सक्ने हिसाबले नै उहाँहरू लागि पर्ने राख्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु म। ल, म तपाईँहरूलाई यहाँ उहाँहरूले सघाएर कति काम गरिराख्नु भएको छ भन्ने विषयमा देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् है, अब यति मात्रै बाँकी छ।
भाइ
ए झापादेखि, ल दिदीको यो समस्या देखिसकेपछि होइन, ल झापादेखि आउनु भएको रहेछ।
दिदीको दुःख देखेर
यहाँ घर मालिकलाई पनि यसो हामी यहाँ केही कुरा भनाइलिन चाहन्छौँ। तपाईँ पनि छिमेकी?
हजुर।
यहीँ छिमेकी हुनुहुन्छ है?
हजुर, साथी हो, म तलतिर हो।
छिमेकीलाई पर्दाखेरि छिमेकी, साथीलाई पर्दाखेरि साथी, यही त हो नि खास होइन।
हजुर
पछिल्लो समय यो खालको एउटा संस्कार बसेको छ, मेयर साहब आइकन होइन, हो कि भन्नु त?
हजुर हजुर,
पाइप तान्नु मजा कि यो मजा रहेछ हौ
दुइटै उस्तै हो,
दुइटै।
साथीभाइहरू हुँदाखेरि रमाइलो हुन्छ, काम गरे जस्तो हुँदैन नि त।
रमाइलो
ल, हाम्रो यमुना श्रेष्ठ बहिनी हुनुहुन्छ, उहाँ चाहिँ खास उहाँकै घरको ढलाई चाहिँ आज गर्नको लागि सघाउनको लागि आउनु भएको छ सबैजना होइन।
त्यो दिन त
माहौल कस्तो थियो, यहाँको अवस्था कस्तो थियो?
माहौल त नि पुरै नि दाजु, यो पानीले गर्दाखेरि सबै यो ड्रेन भरिएर, हजुर यो ड्रेन भरिएर चाहिँ पुरै घरभित्र पानी, हजुर घरभित्र।
यो ड्रेन भरियो, घरभित्रै आयो, यहाँ त उक्लिएन होला।
यहाँ पनि दाजु उक्लेको, यहाँसम्म पानी भएको। अनि यहाँ अब धेरै त्यो पानी भएर पनि अब बग्ने ठाउँ कहीँ पनि भएन, अनि ड्रेनमा पनि ब्लक भयो। अनि ब्लक भएको कारणले चाहिँ अनि पानी अब कहाँ जाओस् त भन्दा पनि यो तल्लोपट्टि यो जुन छ नि एजिङ, हजुर हजुर हौ, यो एजिङले चाहिँ अलिक उयो बनायो भनौँ न, अब खोलाई जस्तो।
हो, खोले जस्तो भयो।
हजुर
त्यसपछि त्यो एजिङ चाहिँ अन्तिममा चाहिँ ढल्यो है।
हजुर, ढल्यो। हजुर, राति नै ढलेको।
त्यो राति नै ढलेको कि दिउँसो बिहान बिहान?
हजुर, त्यो दिन म रातभरि सुतिनँ।
राति नै ढलेको बिहान। यहाँ मात्रै हो कि अन्त ठाउँ पनि घरभित्र छिर्यो?
अन्त ठाउँ पनि छिरेको छ, दुई तिन घर। हजुर, दुई तिन घर छिरेको छ।
दुई तिन घरमा।
अब यो खै बिस्तारै उयो हुन्छ होला।
तपाईँलाई श्रमदानमा केही दिन अगाडिदेखि हामीले देखेका छैनौँ, तपाईँ अलि अस्वस्थ हुनुहुन्छ भन्ने
होइन, म यस्तो हो, म के अरे अब के भन्नु भने म अब बिरामी थिएँ।
एपेन्डिक्सको बिरामी हुनुहुन्थ्यो भन्ने कुरा मैले अघि नै थाहा पाइसकेँ मैले, होइन?
हजुर हजुर
तपाईँ अस्वस्थ छ भनिसकेपछि यति बेला ज्ञानु दाइ लगायतका छिमेकीहरू आएर चाहिँ तपाईँलाई सघाइदिँदै आउँदो रहेछ, होइन?
हजुर हजुर, सघाउँदै हुनुहुन्छ, एकदम खुसी लागिरहेछ।
कस्तो लागिरहेको छ?
साथीभाइ आएर सघाइरहेछ, खुसी लागिरहेछ।
खुसी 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 हुनुहुन्छ?
हजुर हजुर
ल, आज सकिन्छ यो?
हजुर, आज यो लगभग सकिन्छ होला।
आज सकिन्छ? सकिन्छ, सक्नै पर्छ, होइन?
हजुर हजुर, सक्नै पर्छ, सकिन्छ पनि होला सायद। हजुर हजुर,
सक्ने नै भन्दै हुनुहुन्छ। ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हुन्छ।
ल, यति बेला छिमेकी दिदीबहिनीहरू आएर चाहिँ नि यति बेला उहाँ चाहिँ नि उहाँहरूलाई सघाइराख्नु भएको छ। सघाउनै आउनुभएको हो कि हाजिरामै हो?
हजुर, सघाउनु। अब हाजिरा त हामी त गर्दैनौँ, सघाउनुलाई हो। साथीलाई अब बहिनी हो, छिमेकी बहिनी, सहयोगको लागि हो, सहयोग दिएको हो।
ओहो, मैले यो ठट्टा भने हो कि तपाईँहरू सबै टोली नै आज सघाउन आउनु भएको रहेछ नि त, होइन?
ए हजुर हजुर हजुर, सघाउनलाई।
है, तपाईँलाई पर्दा यमुना आउनुहुन्छ, उहाँलाई पर्दा तपाईँ आउनुभयो है।
यमुना पर्दा हजुर आउनु पर्यो नि अब। हजुर, सघाउनुको लागि। ए
यो चाहिँ खास चाहिँ उहाँले नै भन्नुभएको कि कसरी तपाईँलाई सघाउन आउनु?
होइन, अब होइन, यहाँ काम छ भनेपछि अब हुन्छ, हामी पनि सघाउँछौँ एकछिन भनेर सघाउनु।
सघाउनु भोलिको दिनमा आफूलाई पनि पर्छ होइन, पर्म जस्तो त हो नि त, होइन?
हजुर, पर्नु सक्छ। हजुर हो, पर्म नै भन्नु पर्ला नि।
पर्म।
अब आफू पर्दा उसले पनि सघाउनु पर्यो, हामीले उसलाई पनि सघाउनु पर्यो, हामीलाई पनि सघाउँछ पर्दाखेरि। त्यही हो, छरछिमेक भएको, साथीभाइ भएको।
ओहो, यो त गाउँको याद आइरहेको छ मलाई चाहिँ खास तपाईँहरूको यो सघाउ पगाउबाट है।
हजुर हजुर।
है, तपाईँको नाम?
मेरो नाम सुमना लिम्बू।
तिमी नभएको भएको।
धेरै धेरै धन्यवाद। फेरि यहाँ ल, यति बेला आफ्नो पसलहरू छोडी छोडी सघाउन आउनुभएको छ। यो खालको एउटा संस्कार धरानमा बिस्तारै बस्दैछ र यहाँबाट बसेको संस्कार चाहिँ अन्यन्त्र ठाउँमा चाहिँ विकेन्द्रित भएर जानुपर्छ भनेको चाहिँ धरानभन्दा बाहिर पनि यो खालको संस्कार भएर जानुपर्छ। किनभने श्रमदान धरानबाट चलिराखेको छ दर्शकहरू। श्रमदानलाई चाहिँ नि हामीले अगाडि लिएर जान सकियो भनेदेखि प्रत्येक ठाउँमा चाहिँ ठुला ठुला संरचनाहरू हामीले सहजै हिसाबमा बनाउन सकिने रहेछ दर्शक महानुभाव। ल, आज यो कति समय लाग्ला दाजु?
यो आज समय त होइन नसक्ला जस्तो भन्दैछ हौ।
ए हो र?
मेटेरियल अलिक नपुग्ने स्थिति देखियो कि तपाईँको मिस्किटी सिधिरहेको छ।
ए हे ला, मिस्किटी है? ए हे,
सक्नु चाहिँ सक्ने थियो सामान पुगेको भए,
हजुर हजुर, मिस्किटी अलिक कम भयो,
अहिले मिस्किटी छैन त के ल्याउनु?
मिस्किटी कम आएछ नि त त्यसो भएदेखि होइन?
मिस्किटी अलिक पुगिदिएन कि।
ल, भनेपछि आज सक्न चाहिँ सक्ने, तर यहाँ मिस्किटी अलिक कम भएको हुनाले गर्दाखेरि यति बेला नसकिएला कि भन्ने खालको कुरा पनि छ। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो चन्द्रपथमा चाहिँ नि यति बेला ज्ञानु दाईको टिम टोली नै आएर चाहिँ यहाँका स्थानीयहरू आएर चाहिँ नि यति बेला सघाउ पगाउ गरिराख्नु भएको रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यो खालको काम पनि धरानमा सुरुवात भएको छ है भन्ने एउटा सामान्य रूपमा चाहिँ नि सूचना अथवा सम्प्रेषण गरौँ, जानकारी गरौँ भन्ने हिसाबले म आएको, अन्यथा नसम्झिनु ल भन्दै म दिपेश श्यामपु अहिलेलाई भने चाहिँ यहाँबाट ओझेलाउन चाहन्छु। सबैको जय होस्, जय धरान।